नमस्कार। आज भने हामी तपाईहरुमाझ निकै नै दुःखद घटना भएको छ। हिजो मात्र बेङ्गलोरको यलहङ्कामा चाहिँ बझाङ जिल्ला जयपृथ्वी नगरपालिका वडा नम्बर 11 घर भएका विगत 6-7 वर्षदेखि चाहिँ अस्थायी ठेगाना चाहिँ बस्दै आउनुभएका बझाङ जिल्लाका एउटै घरका चाहिँ 5 जनाको ग्यास लिकेज भएर उहाँहरूलाई निकै नै दयनीय अथवा निकै नै हामीले तपाईहरुमाझ भन्न पनि अप्ठ्यारो लागिरहेको छ।
11 मदन बोहरा।
दर्शकबिनहरू हेर्नुहोस् त, निकै नै घटना। यो हामी अहिले भने भिक्टोरिया हस्पिटलमा छौँ। यहाँको अवस्था, उहाँ बिरामीको आफन्तहरूसँग चाहिँ हामी कुराहरू गर्नेछौँ। यहाँको अवस्था कस्तो छ, बिरामीको कन्डिसन कस्तो छ त, हामी उहाँहरूसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्नेछौँ। हामी अहिले भने उहाँहरूको बुवा अथवा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम विष्णु बोहरा,
विष्णु बोहरा। नेपालको बझाङ जिल्ला होइन?
बझाङ नगरपालिका जनपा 11।
जनपा 11।
11 हो। अनि यहाँ बेङ्गलोर बस्दै आएको चाहिँ कति वर्ष भयो?
छोराहरू त अब 6 वर्षको जति भयो, म त अब भर्खर आएँ।
तपाईँ भर्खरै आउनुभएको हो। अनि हिजो ग्यास लिकेज भएर चाहिँ एकै घरको चाहिँ 5 जना चाहिँ सदस्यलाई चाहिँ निकै गम्भीर होइन पोलिएर चाहिँ अहिले भिक्टोरियाको हस्पिटलमा हुनुहुन्छ उहाँहरू चाहिँ होइन। खासमा चाहिँ कसरी यो घटना घटेको हो?
त्यो राति यो अब 12:30 बजेतिर हो, यसरी भयो भन्ने पनि अब उनलाई होसै छैन। अब हामी उनको घरमा अब गएर वरिपरि कोही छैन।
अर्को ठाउँ बस्ने।
तपाईँ त्यहाँ सँगै बस्नुहुन्थ्यो कि अलिकति बाहिर बस्नुहुन्थ्यो?
अहिले ऊ हेलङ्गा छ, म सञ्जना बस्छु, त्यति दूरी।
अनि जो बिरामी हुनुहुन्छ नि उहाँहरू तपाईँको के नाता लाग्छ?
मेरो छोरा बुहारी नाति नुतिना सब घरभित्रको मेरो छोरा सबै छोरा
सबै घरभित्रकै रहेछन् है। अनि तपाईँको अनि आर्थिक आय स्रोत चाहिँ आर्थिक खर्च के छ कि कस्तो छ घरको अवस्था?
केही छैन हजुर। म पनि बस्छ अब सबै तयार छु, आफू पनि अपाङ्ग छु।
के?
अब उसको पनि कुन छ भए पनि अब भित्र बलिसक्यो, अब नभए पनि बोल्यो, भए पनि बोल्यो, अब उनको आर्थिक पनि केही छैन। अनि मेरो यो अवस्था छ, म अब त्यसरी छोराको घर आएको हुनाले यो अब त्यही भित्र भन्ने आएको हुनाले अब केही छैन, पैसा पनि छैन, खर्च पानी पनि छैन, केही छैन हजुर।
जति पनि यतिखेर हाम्रो कालीकोट खबर र शून्य टिभी चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँको आर्थिक आय स्रोत चाहिँ केही पनि छैन।
छैन छैन।
जति पनि यो भिडियो हेर्दै रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही सहयोग दिनु होला, जस्तो भयो भने जसरी पनि अहिले यो घटनाको मसँग केही पैसा पनि छैन, यो आपत्तिमा
एउटै घरको तपाईँको चाहिँ छोरा बुहारी गरेर 5 जना अहिले हस्पिटलको बेडमा हुनुहुन्छ होइन?
हजुर बेडमै छैन।
एउटा चाहिँ बित्नु भएको चाहिँ तपाईँको के पर्नुहुन्छ उहाँ?
मेरो नाति पर्छ हजुर।
कति वर्षको भयो?
त्यो अब कति 7-5 सालको होला,
5 वर्षको होइन?
5 वर्षको।
हेर्नु त, बुवाको यो हालत छ, छोरा चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ। हिजो राति 12 बजे चाहिँ ग्यास लिकेज भएर उहाँहरूले चाहिँ अलिकति असुरक्षा अथवा असुरक्षित भएको कारणले ग्यासलाई चलाउन अलिकति नजानेको कारणले यति ठुलो घटना घटेको छ। एकै घरको 5वटा सदस्यलाई निकै नै ठुलो गम्भीर घाइते भएर हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ। हेर्नुहोस् त, तपाईँले जति सकिन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी भने अहिले चाहिँ भिक्टोरिया हस्पिटलमा आउँदै गर्दा एकजना प्रवासी नेपाली एकता मञ्च भारतका एकजना हाम्रा सदस्य करण मोहरासँग चाहिँ हामी यो हस्पिटलमा आइसकेपछि उहाँलाई उहाँहरूको बारेमा अलिकति जानकारी भएको हुनाले हामी उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ, कस्तो छ अवस्था, के छ भनेर। स्वागत छ सर तपाईँलाई।
धन्यवाद सर। यो अवस्था के हो भनेपछि जटिलै नै अवस्था छ, हुनुपर्ने थिएन भइहाल्यो होइन। दैवको खेला भनौँ कि यस्ता भविष्यले आइपरेका हुन्छ, यस्ता घटना भइरहेका हुन्छन्। अब भित्र हेर्दा मैले डाक्टरसित पनि बात गरेँ, अन्य 3-4वटा डाक्टरसित बात गरेँ मैले, पल्ली पश्चिमका डाक्टर थिए होइन, उनीहरूकै साथमा बस्ने हुनाले डाक्टरसित बात गरेँ। उनले अहिले पहिले बताइसकेका थिए बच्चाको स्थिति त नाजुक छ भाइ, अब काहीँ दोस्रो हस्पिटल पनि लिन सकिँदैन यस्तो छ भनिसकेका थियो। त्यसपछि अब चारवटा भनौँ, उनीहरू पनि स्थिति अब 90% छ। अब दैवको खेला होइन, वो भगवान्को।
सबैको बराबर नै हो कि अलिकति तलमाथि छ?
त्यसमा तिनवटाको चाहिँ नि बराबर छ सर, एउटा बच्ची छ होइन, उनको अलि कम छ, उनको अलि बच्ने सम्भावना त्यति छ।
कम छ। अनि डाक्टरले चाहिँ के भनेको छ, अलिकति बचाउन सकिन्छ कि अथवा आर्थिक आय स्रोत भइदिएको भए हामी बचाउन सक्थ्यौँ कि अथवा के भनिरहेका छन्?
अब डाक्टरले त मैले एमबिबिएस डाक्टर मसित खासै परिचय मान्छे हो, पहिला मैले फोन गरेर मलाई भित्र जान दिएँ होइन, भित्र जान दिएका थिएन। पछि डाक्टरले भनेको छ कि लगभग बच्न पनि सक्छन्, 1% 100मा 1% यत्तिकै भनिराखेको छ।
भनेपछि अलिकति आर्थिक आय स्रोत भइदिएको भए।
आर्थिक आय स्रोतको लागि पनि मैले डाक्टरसित बात गरिहालेँ, अन्य आफ्नो संस्थासँग पनि मैले सबै साथीहरूसँग बात गरेका छु, हात जोडेर पनि बिन्ती गरेका छौँ, जसरी भए पनि सक्दो सहयोग हामी गर्छौँ। कुन तरिकाबाट आफ्नो सहयोग कुन तरिकाबाट हुन्छ, डाक्टरबाट हुन्छ कि चाहिँ पैसाको आर्थिकबाट हुन्छ, डाक्टरलाई मैले भनेको आर्थिकको उसमा पनि डाक्टरले भनिरहेको छ कि अहिले आर्थिकको हिसाबमा केही छैन, अहिले भोलि मर्निङ देखि 6 बजेसम्म मलाई हेर्नुहोस्, अब रातिको अवस्था के हुन्छ, भोलि 6 बजे यता हुन्छ भनेपछि माता हस्पिटलतिर एउटा लिएर पनि गयो भने पनि हुन्छ भन्ने उसको सल्लाह दिइरहेको छ। अब आज रातिको
अनि तपाईँ चाहिँ यो भिक्टोरिया हस्पिटलमा चाहिँ कतिखेर पुग्नुभयो?
म ठ्याक्कै मैले 12 बजे मलाई खबर आएको थियो सर, म 1 बजे ट्याक्कै यहाँ पुगेँ। आफ्नो आर्थिक के दूर भएको कारणले पनि आउन सकेन। म यतिकै पुगेँ, मैले 2 बजे ट्याक्कै 1 बजे म यहाँ पुगेँ, मैले 12 बजे सुनेको थिएँ, करिबन मलाई 1 घन्टा लाग्यो उताबाट आउन। यहाँ आएँ देख्दा चाहिँ यहाँ कोही पनि थिएन हस्पिटलमा, न जान्दिनँ न त्यहाँ यताउति पनि केही नआयो। पछि मैले डाक्टरलाई फोन गरेँ, मलाई भित्र गएँ, भित्र गएर सोधेँ मैले, नर्सलाई सोधेँ होइन, एउटा म्याडमलाई पनि सोधेँ के छ अब के म्याडमले भनिहाल्थ्यो, पहिले बच्चाको बारेमा त भनिहाल्थ्यो, उसको नाजुक अवस्था छ होइन, मुस्किल छ भनिसकेको थियो मलाई, मैले बाहिर भनेको थिएन। अरू एकजनाको अलि डाक्टरले अलिक शङ्कावत भनेको छ, अलिक मुस्किल छ, 12 बजेसम्म राति हेर्नुपर्छ के कस्तो अवस्था हुन्छ भनेर भनिरहेका छन्। अरू डाक्टरसित मैले दोस्रो डाक्टरसित पनि सल्लाह लिएको छु।
अनि तपाईँले चाहिँ उहाँहरूको जो परिवार बुवा हुनुहुन्छ, आर्थिक आय स्रोत कस्तो छ त्यो बुझ्नुभयो?
उहाँको आर्थिकमा बहुतै कमजोर छ सर, केही आर्थिक नभएको अवस्थाले एबिसी सरकारी अस्पतालमा लाउनु भयो हो। आर्थिक अवस्था पनि कम, अरू के बोल्न बाँच्नु पनि एउटा हुन्छ नि, त्यो पनि केही नजानेको नबुझेको होइन, नजानेको ठाउँमा अब कसरी लग्ने त के गर्ने होइन। आर्थिक त बहुतै कम छ। अब त्यही हिसाबले म सबै साथीहरूलाई सहयोग गरेर होइन, पत्रकार साथीहरू, अन्य सङ्गठन साथीहरू सबैसित, उम्रे गाउँले दाजुभाइसित सबैसित भनिरहेको छु कि आर्थिकको मामलामा सबभन्दा आर्थिकको कमी छ। भोलि अब 5वटा लास एउटै छुटिया बाइदेवी यस्तो हुन्छ भनेपछि केही पनि ओहोरदोहोर गर्नलाई हामीलाई आर्थिकको साह्रै त्यो छ। आर्थिक सबभन्दा हामीले आर्थिक जुटाउन आवश्यक नै छ। धन्यवाद।
हेर्नु त, एकै घरको 5 जना सदस्य निकै नै हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ। आर्थिक आय स्रोतको निकै नै उहाँहरूका आफन्तहरूले चाहिँ जति सहयोग गर्नुहुन्थ्यो गरिसक्नुभयो, तर अहिले भने तपाईँकै भरोसामा तपाईँलाई जति लाग्छ थोरै भए पनि सहयोग गरिदिनु होला, हामी विनम्र आग्रह गर्न चाहन्छौँ। र अन्त्यमा चाहिँ के भन्न चाहन्छु भनेपछि जति पनि बेङ्गलोरमा अथवा भारतमा चाहे नेपालमै भए पनि है, अलिकति तपाईँले सिलिन्डर अथवा ग्यास प्रयोग गर्नुहुन्छ भने अलिकति सचेत भएर चाहिँ प्रयोग गर्नु हामी विनम्र आग्रह गर्न चाहन्छौँ। हस्, अहिले भने छुट्टिन्छौँ।